चीनको तियानजिनमा आयोजित संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलन यसपटक औपचारिक एजेन्डा भन्दा बढी नेताहरू बीचको सम्बन्ध र तिनका अभिव्यक्तिले विशेष चर्चा कमायो। विश्व शक्तिका शीर्ष नेताहरू एउटै मञ्चमा भेला भएको यस सम्मेलनलाई कसरी सम्झने भन्ने बहस सुरु भइसकेको छ। भाषण, प्रस्ताव र औपचारिक सम्झौता भन्दा पनि नेताहरू बीचको 10 फरक दृश्यले नै बढी चर्चित बने। सबैभन्दा पहिले दृश्य त रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनी राष्ट्रपति सी जिनपिङले हात मिलाएको क्षण। अन्य नेताहरूसँग छोटकरीमा अभिवादन मात्र गरेका देखिएका सीले पुटिनसँग भने लामै कुराकानी गरे। यसलाई धेरैले दुवै नेता बीचको कूटनीतिक निकटता र सामरिक साझेदारीको संकेतका रूपमा व्याख्या गरेका छन्। त्यसैगरी अर्को चर्चित दृश्य भनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ एउटै मञ्चमा देखिनु थियो। दुई देशबीच लामो समयदेखि चर्को विवाद रहँदै आएको छ भने केही समय अघि मात्रै युद्धकै अवस्था बनेको थियो। भारतले गरेको आक्रमणलाई पाकिस्तानले डटेर जवाफ दिएको थियो, तर यसपटक उनीहरू एउटै मञ्चमा देखिए, यद्यपि प्रत्यक्ष कुराकानी भने भएन। यसले भारत पाकिस्तान सम्बन्ध अझै शीत युद्धकै अवस्थामा रहेको संकेत दिएको छ। सम्मेलनकै दौरान क्यामेरामा कैद भएको अर्को महत्त्वपूर्ण दृश्य पुटिन मोदी बायाँ र बीचमा सी जिनपिङ देखिए। विश्व राजनीति र शक्तिको ध्रुवीकरणलाई यो दृश्यले स्पष्ट रूपमा प्रतिनिधित्व गरेको मानिएको छ। तीन शक्तिशाली नेताहरू एउटै फ्रेममा देखिनु स्वयं एउटा कूटनीतिक चित्रण झैँ थियो। त्यस्तै सी जिनपिङले पुटिनलाई दिएको प्राथमिकतामा अर्को चर्चाको विषय बन्यो। सम्मेलन स्थलमा अन्य नेताहरूसँग उनले सामान्य हात मिलाएर मात्र सम्बोधन गरे भने पुटिनसँग लामो संवाद गरे। यसले रुस चीन साझेदारी अझ बलियो हुँदै गएको संकेत दियो। तर यसको विपरीत सीले मोदीसँग हात नमिलाएको दृश्य भारतीय मिडियामा बढी चर्चित बन्यो। दक्षिण एसियाली संस्कृतिमा हात नमिलाउँदा लाज हुने कुरा जोडेर यसलाई राजनीतिक असहजताको रूपमा व्याख्या गरियो। त्यस्तै अर्को दृश्य चीनमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका समर्थकहरूले उठाएको मोदी जिन्दाबादको नाराले पनि विशेष ध्यान खिच्यो। चीन जस्तो संवेदनशील भूमिमा भारतीय नेताको पक्षमा उठेको आवाजलाई भारतीय सञ्चार माध्यमहरूले निकै महत्त्वका साथ प्रस्तुत गरे। यसैबीच तियानजिन विमानस्थलमा पुटिनलाई दिएको कडा सुरक्षाको व्यवस्थाले पनि चासो बढायो। कडा सुरक्षा घेराबन्दीका बीच पुटिनको आगमनलाई धेरैले रुसी राष्ट्रपति अझै अन्तर्राष्ट्रिय चासोको केन्द्रमा छन् भन्ने संकेतका रूपमा व्याख्या गर्यो। सम्मेलनको अर्को उल्लेखनीय दृश्यमा मोदी र पुटिन एउटै कारमा सवार भएको क्षण सार्वजनिक भयो। यसलाई दुई नेता बीच बढ्दो मित्रता र विश्वासको प्रतीकका रूपमा लिएको छ। त्यसको विपरीत पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफलाई पुटिनले व्यवस्था गरेको दृश्य सामाजिक सञ्जालमा भाइरल बन्यो। शरीफले पुटिनसँग हात मिलाउन खोज्दा पुटिनले ध्यान नदिएको दृश्य मिडियामा व्यापक रूपमा प्रसारित भयो। यसलाई पाकिस्तानप्रति रुसी चासो कम भएको वा कूटनीतिक दूरी कायम गरिएको संकेतका रूपमा विश्लेषण भइरहेको छ। यस्तै अर्को दृश्य अझै रोचक बन्यो। सम्मेलन सुरु हुनु अघि नै मोदीले पुटिनको हात समातेर सीतर्फ डोर्याउँदै भलाकुसारी गराएका थिए। यसलाई भारतीय विश्लेषकहरूले भारतले चीन रुस बीच संवादको पुल बन्ने संकेत गरेको भनेर व्याख्या गरे। यसरी तियानजिनमा आयोजित एससीओ शिखर सम्मेलनमा केवल औपचारिक वक्तव्य र दस्तावेजको सीमाभित्र सीमित रहेन। नेताहरू बीचको हावभाव, हात मिलाउने शैली, एक अर्कालाई नजरअन्दाज गर्ने तरिका, कारमा सँगै यात्रा गरेका क्षणदेखि नाराबाजीसम्मको दृश्यले सम्मेलनलाई रङ्गीन र चर्चित बनायो। यी 10 रोचक दृश्यले देखाए झैँ आजको कूटनीति केवल शब्दमा मात्र होइन, संकेत, व्यवहार र हावभावमा पनि बराबर निर्भर रहेको देखाएको छ। धेरैले औपचारिक शिखर बैठकभन्दा बढी विश्व नेताहरूको संकेतमय कूटनीतिक नाटक भनेर व्याख्या गरेका छन्। यसका साथै 21औं शताब्दीको भूराजनीति केवल औपचारिक सम्झौता र वक्तव्यका मात्र सीमित छैन। नेताहरूका आँखाको जुदाई, हातको मिलाइ र शारीरिक दूरीले नै भविष्यको विश्व व्यवस्थाको खाका कोर्दैछ भन्ने पनि स्पष्ट पारेको छ। यस सम्मेलनबाट जारी हुने संयुक्त घोषणापत्रभन्दा सी, पुटिन र मोदीका यी मौन तर शक्तिशाली संकेतहरू लामो समयसम्म विश्लेषण र स्मरण गरिनेछन्, जसले विश्वलाई देखाएको छ कहिलेकाहीँ नबोलेका शब्दहरू नै सबैभन्दा शक्तिशाली हुन्छन् भन्ने उदाहरण पनि दिएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।